महाधिवेशन विवाद उत्कर्षमा पुगेको नेपाली कांग्रेसको केन्द्रीय कार्यसम्पादन समितिको बैठक जारी रहेको छ। ललितपुरको केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा बसेको बैठकमा वर्तमान राजनैतिक अवस्था, पार्टीको आन्तरिक तथा समसामयिक विषयहरूमा छलफल हुने बुझिएको छ। उपस्थितिका लागि कार्य सम्पादन समितिका सबै पदाधिकारी एवं सदस्यहरूलाई निर्देशानुसार अनुरोध समेत गरिएको थियो। वैशाख 29 देखि 31 गतेसम्म गर्ने कार्य सम्पादन समितिबाट बहुमतले पारित तर महामन्त्रीद्वयको पुस 28 मै विशेष महाधिवेशन गर्ने घोषणाका बीच यो बैठकले कस्तो निर्क्योल निकाल्ला? थप जानकारीका लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ संवाददाता प्रकाश बम। प्रकाशजी, कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी रहेको छ, के हुँदैछ?
रूपाजी, तपाईँले भने जस्तो नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक अहिले जारी छ। 1:30बाट सुरु भएको बैठक अहिले पनि छलफल चलिरहेको छ। बैठकमा मूलत नेपाली कांग्रेसको पछिल्लो समयको जुन विवाद छ, विशेष महाधिवेशन गर्ने नगर्ने यो विवाद जुन छ, यो विवाद हुने या विवाद के भइरहेको छ भन्ने विषयमा चाहिँ छलफल हुने अपेक्षा गरिएको थियो। तर नेपाली कांग्रेसको आजको बैठकमा भने ती विषयमा छलफल नभएर सभापति पूर्णबहादुर खड्का जो कार्यवाहक हुनुहुन्छ उहाँले चाहिँ आजको बैठकमा यो विशेष महाधिवेशनको विषयमा छलफल भन्दा पनि आजको छलफल भनेको चाहिँ राष्ट्रिय सभाको उम्मेद्वारका विषयमा हो भन्ने उहाँले पहिले नै ब्रिफिङ गरिसकेपछि आजको बैठकमा मूलत अब हुने राष्ट्रिय सभाको निर्वाचनमा केन्द्रित छ। राष्ट्रिय सभाको निर्वाचनमा तीनवटा दल मिलेर निर्वाचनमा जाने नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा नेपाली कम्युनिस्ट पार्टी लगायत दलहरूसँग पनि मिलेर जाने खालको कुरा चाहिँ चलिरहेको र त्यो विषयमा छलफल भइरहेको कि नेकपा एमालेसँग मिल्ने कि नेपाली कम्युनिस्ट पार्टीसँग मिल्ने भन्ने खालको ब्रिफिङ चाहिँ नेतृत्वबाट भएको र त्यसका लागि नेपाली कांग्रेसले 8वटा सिटमा दाबी गरेको र ती 8वटा सिटमा चाहिँ आफ्ना तर्फबाटका उम्मेद्वार 7वटा प्रदेशबाट उम्मेद्वार छान्ने कसरत चलिरहेको र अहिले पनि बैठकमा चाहिँ 7वटा प्रदेशबाट कसलाई पठाउने भन्ने विषयमा जो नामहरू प्रस्ताव गरेका छन् ती नाममा अहिले पनि छलफल भइरहेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ, हामीलाई बताइएको छ। भित्रमा नै अहिले बैठक जारी रहँदाखेरि चाहिँ नेपाली कांग्रेसका विशेष महाधिवेशन गर्नुपर्छ भनेर जो हस्ताक्षरकर्ता हुनुहुन्छ, विशेष महाधिवेशन मागकर्ताहरू चाहिँ आज पार्टीलाई पुनः स्मरणपत्र बुझाउनका लागि पनि यो बैठकमा आउनुभएको छ।
हजुर, यहाँले भने जस्तै अब विशेष महाधिवेशनको विषय भन्दा पनि राष्ट्रिय सभाको उम्मेद्वारको छिनोफानोको लागि यो छलफल गरिएको र यो बैठक राखिएको भनिरहनु भएको छ। यद्यपि महाधिवेशनको विषयले कांग्रेसमा कलहको अवस्था देखिन्छ, कांग्रेसभित्रको विभाजन मिलाएर जुटेर अघि बढ्न के गर्ने, कसरी अघि बढ्ने, कसरी रणनीति लिने भन्ने विषयमा चाहिँ त्यहाँ उपस्थित जस्तो कि यहाँले भन्नुभयो स्मरण पत्र बुझाउनको लागि पनि नेताहरू पुगेका छन्, उनीहरूको भनाइ के रहेको छ?
जस्तो अहिले जो उहाँहरू महाधिवेशन, विशेष महाधिवेशन माग जो हस्ताक्षरकर्ताहरू हुनुहुन्छ, उहाँ हस्ताक्षरकर्ताहरू चाहिँ अहिले भित्र छिर्नु भएको थियो र उहाँहरू पुनः स्मरणपत्र बुझाउनका लागि उहाँ भित्र छिर्नु भएको। मूलत यो विवाद चाहिँ झन्झन गहिरिँदै जाँदाखेरि चाहिँ नेपाली कांग्रेसका नेता शेखर कोइरालाले चाहिँ आफ्ना पक्षका हस्ताक्षरकर्ताहरूसँग, आफ्ना पक्षका नेताहरूसँग आजै मात्रै छलफल गर्नुभएको थियो। सुसुप्त रूपमा दुवै पक्षले आफ्ना छलफलहरूको जारी राखेको छ भने सभापतिले पनि सभापतिको पक्षबाट रमेश लेखक लगायत नेताहरू पनि यो समस्यालाई समाधान गर्नका लागि छलफलमा हुनुहुन्छ भने आजको यो मिटिङमा चाहिँ छलफल नभएको नेताहरूका अनुसार चाहिँ दुवैतर्फका कुराहरू सुन्ने हो भने विशेष महाधिवेशन पक्षधर र त्यही संस्थापन पक्ष, अर्को संस्थापन इतर पक्ष भनिने नेता कोइरालाको समूह, यी नेपाली कांग्रेसभित्रका जो जतिसँग जसरी अङ्कगणित छ ती पक्षहरू छन्, यी पक्षहरूका आफ्ना तर्कहरू छन्, आफ्नै कुराहरू छन्। जस्तो त्यहाँभित्रकै पनि पदाधिकारीले संस्थापन पक्षभित्रका संस्थापन इतर पक्षका पनि पदाधिकारीहरूको चिन्ता के थियो भने आजकै बैठकमा पनि बैठकमा छिर्नुभन्दा पहिला, बैठकमा प्रवेश गर्नुभन्दा पहिला हामीसँगकै कुराकानी पनि उहाँहरूले अनौपचारिक कुराकानीमा भने पार्टी विभाजनमा जान्छ कि भन्ने चिन्ता धेरै सुनिन्छ भने उहाँहरू कतिपयले त पार्टी विभाजन हुँदैछ भन्ने खालका उहाँहरूको चिन्ता छन्, उहाँहरूको दाबी चाहिँ अब पार्टी विभाजन हुन्छ भन्ने खालका उहाँहरूका आफ्नै पनि दाबी छन् भने त्यसै गरी जो महाधिवेशनको माग गरेर, विशेष महाधिवेशनको माग गरेर हस्ताक्षरकर्ताहरू हुनुहुन्छ उहाँ नेताहरूको दाबी त के छ भने कुनै पनि हालतमा चाहिँ हामी कुनै पनि हालतमा पार्टी विभाजन हुँदैन भन्ने चाहिँ उहाँहरूको दाबी छ।
त्यसो भए प्रकाशजी, जसरी यो राष्ट्रिय सभा सदस्य निर्वाचनमा कांग्रेसले तालमेल गरेर अगाडि बढ्ने कुरा छ नि, यसमा सबै नेताहरू बीचको सहमति नै हो?
जस्तो यो राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ मिलेर जानुपर्छ भन्नेमा नेपाली कांग्रेस एकमत छ। नेकपा एमालेसँग मिल्ने या नेपाली कम्युनिस्ट पार्टीसँग मिल्ने भन्ने कुरा छलफलमा रहेको र मूलत यहाँभित्र ब्रिफिङ भएको कुरा सुनिँदा नेताहरूका कुरा अनुसार के बुझिन्छ भने ठुला दलहरू जति छन् ती सबै दलहरू चाहिँ अहिले यो राष्ट्रिय सभाको निर्वाचनका लागि भने मिलेर जाने, त्यसका लागि कङ्ग्रेसले 8 सिट दाबी गर्ने भन्ने खालका चर्चाहरू चाहिँ ती छलफलहरू चाहिँ भएको देखिन्छ।
हस्, जानकारीको लागि धन्यवाद प्रकाशजी।
अहिले आफ्ना तर्फबाट 8वटा सिट।
प्रकाश बम हुनुहुन्थ्यो। यता महाधिवेशन विवादले कांग्रेस निर्णायक मोडमा छ, यद्यपि समाधानका लागि हो कि भनेर आज केन्द्रीय कार्यसम्पादन समितिको बैठक जसरी बसेको छ यसमा यही विषयहरू उठ्ला भन्ने कुरा रहेको थियो। यद्यपि राष्ट्रिय सभाको उम्मेद्वारको विषयमा चर्चा गर्नको लागि यो बैठक बसेको भनेर उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। र स्मरण रहोस्, पार्टीले अन्य दलहरूसँग तालमेल गरेर राष्ट्रिय सभामा जाने जानकारी अगाडिदेखि नै गराउँदै आएको थियो।